सबैजनालाई शुभ बिहानी। चिसो चिसो मौसममा न्यानो न्यानो माया सबैलाई। म चाहिँ कफी बनाउन लागेको, white coffee. 3 in 1 Lingzhi light coffee, DXN कम्पनीको 3 in 1 Lingzhi light coffee। म चाहिँ 2 कप बनाएर पिउँछु। दुईचोटि कफी खानु भन्दा र कफी पिउनलाई चाहिँ दुईचोटि तयार भएको, बिजी भएर बल्ल बल्ल पहिलोचोटि पानी तताएको सेलाएर गयो, अनि दोस्रोचोटि पानी तताएर अहिले चाहिँ चिया पिउन लागेको। हजुरआमा आइपुग्नु भएर के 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 भन्नुहुन्छ, अनि त्यत्तिकै काम गर्न थालेँ। फेरि हजुरआमाले अराएपछि अनि मेरो पानी त सेलाएछ, अनि फेरि तताएर अहिले बल्ल काम परेछ अलिकति, अनि त्यही भएर चाँडै उठेछ, अनि चाहिँ अलिकति डिस्टर्ब भयो बज्यूले, अनि त्यही भएर ढिलो भयो। अहिले चाहिँ कफी बनाएको है त। सर मिस म्याडमहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। चिसो चिसो मौसममा तातो तातो कफी खाएर चाहिँ काम गर्नुपर्छ है। सबैजनालाई शुभ बिहानी। अनि आज मेरो खाजा चाहिँ भुटेको मकै अनि कफी है त। चिसो मौसममा है, तर नेपालको जस्तो त मकै हुँदैन, भुटेको रसिलो त है, तर पनि यहाँको मकै फेरि सबै फुल उठेको हुन्छ के, फुल उठ्छ भुट्दाखेरि। सिद्ध्याएँ अब चाहिँ सक्यो है, सक्यो, कफी पनि सक्यो। मजा आउँदो रहेछ हौ यो भुटेको मकै र कफी। अझ नेपालको भए कति रसिलो हुन्थ्यो यो मकै है। है खाना खाने बेला भयो, खाना खाउँ है सर मिस म्याडमहरू। अनि आज चाहिँ गुन्द्रुक पो पकाएको त है मैले त, गुन्द्रुक अनि यो अचार साँधेको, सलाद साँधेर मेरो लागि मात्रै, अरूले मन पराउँदैन, अनि त्यही भएर। अनि यो गुन्द्रुक चाहिँ थोरै मैले लुकाएर राखेको थियो, आज भेटेको, भेटेर यो चाहिँ हाम्रो डिएक्सनकै एकजना म्याडमले दिनुभएको, मलाई पठाइदिनु भएको प्रोडक्ट पठाइदिँदाखेरि चाहिँ है। यो भिडियो उहाँले हेर्नुभयो भने चिन्नुहुन्छ होला सायद, नाम चाहिँ नभनौँ है। धेरै धेरै धन्यवाद छ। अनि धेरै दिनुभएको थियो, यो चाहिँ लास्ट अलिकति थियो, मैले कहाँ राखेँ कहाँ राखेँ भनेर खोज्दा खोज्दा फ्रिजमा राखेको रहेछु, ठुलो फ्रिजमा। अनि सामानहरू धेरै हुन्छ है। अनि आज चाहिँ पकाएर खान लागेको है। चिज हुन्छ होइन, अब नेपालमा हुँदा चिज हुँदैन थियो होला, तर यहाँ आएपछि यो गुन्द्रुक चाहिँ एकदमै चिज हुने क्या। नेपालको सबै पनि खानाहरू नेपालमा हुँदाखेरि चाहिँ अब खासै चिज हुँदैन होइन, खाइराखेको ए भन्ने हुन्छ, तर बाहिर बसेपछि चाहिँ, नेपालभन्दा बाहिर होइन अरू देशमा बसेपछि चाहिँ साह्रै चिज हुँदो रहेछ, साह्रै चिज हुँदो रहेछ बाहिर बसेपछि चाहिँ क्या। अनि आज चाहिँ बिहानदेखि अहिलेसम्मको मेरो खानाहरू है त यस्तै छ र अब खानु पर्यो। चिसो छ यता पनि है, अनि हावा पनि चल्छ, तर आज चाहिँ खासै चलेन हावा चाहिँ है, आज हावा चलेन, तर चिसो छ। खासै नेपालको जस्तो चिसो त हुँदैन, हल्का चिसो है। जोस राम्रो छ काम गर्ने, बाहिर काम गर्ने सर अथवा दाजुभाइहरूको लागि चाहिँ एकदमै राम्रो मौसम छ क्या अहिले ओमनमा चाहिँ है। ओमनको सलालामा चाहिँ यस्तो छ, अरूमा कस्तो छ थाहा भएन होइन। ल है आउनु है, साँधेको मेरो सलाद भयो, यो मेरो गुन्द्रुकको तरकारी भयो, यो मेरो भात भयो। हस् त धन्यवाद सबैजनालाई। जाडो मौसममा यो गुन्द्रुकको तरकारी मिठो हुन्छ नि है। ल अब म चाहिँ खान थालेको। अनि यहाँ चाहिँ कस्तो भने क्या, यहाँको मान्छेहरू चाहिँ डेली माछा मासु माछा मासु मात्रै हो है। अनि त्यसरी अनि यस्तो तरकारीहरू चाहिँ खाँदैन क्या, बस सलादहरू मात्रै हरियो परियो खान्छ उनीहरू चाहिँ होइन, बाँकी सबै हरेक दिन डेली। अनि त्यो माछा मासु खाँदाखेरि होइन, यताको फेरि माछा मासुको स्वाद पनि हुँदैन डेली खाएपछि फेरि होइन, अमृत पनि धेरै खायो भने बिख हुन्छ भन्छ त्यस्तै क्या। अनि आफूलाई चाहिँ यस्तो हरियो परियोहरू खान मन लाग्छ होइन, र उहाँहरूले चाहिँ सलादहरू खान लिएको त्यो सागसब्जीहरू चाहिँ हामीले चाहिँ पकाएर खाने क्या, हामी चाहिँ गर्छौँ। अरू दिदीबहिनीहरूले पनि त्यस्तै गर्नुहुँदो रहेछ, म पनि त्यस्तै गर्छु क्या। अनि कहिलेकाहीँ आफ्नो लागि यो फेरि यो गुन्द्रुक चाहिँ है पकाउँदाखेरि गनाउँछ, अनि लुकाएर पकाउनुपर्छ हतार हतार। लुकाएर भन्नाले त्यो खाना पकाउने बेलामा सँगसँगै पकाउनुपर्छ, नत्र गनाएर क्या if if भन्दै नाक बन्द गरेर आउँछ। इफ भनेको चाहिँ गनायो छि भनेको क्या, if if भन्दै आउँछ, के हो यो भन्छ। अनि नखाने मान्छेले त गनाउँछ नि त, हामीले त गनाउँदैन अनि त्यस्तो हो। अनि आफ्नो लागि कहिलेकाहीँ भ्याउँदैन होइन कहिलेकाहीँ त, तर अब आफ्नो लागि पानीमा उमाल्ने हो कि, मजाले भुटेर पकाउन पाउँदैन, हतार हतार पानीमा बसाउने हो। अनि सबै मरमसला के के चाहिन्छ नुन सबै हाल्ने अनि उमाल्ने। त्यसरी हुन त उमालेर खाएको पानीमा होइन, धेरै चिल्लो पिरो नहालिकन उमालेर खाएको चिजहरू नै आफ्नो स्वास्थ्यको लागि राम्रो हुन्छ। खाँदाखेरि टेस्टी हुँदैन तर पनि स्वास्थ्यको लागि राम्रो हुन्छ होइन। अनि म चाहिँ प्रायः त्यसरी नै पकाउँछु कि आफ्नो लागि चाहिँ। अनि अब यहाँको मान्छेहरू चाहिँ त्यही हो, माछा मासु माछा मासु मात्रै क्या, अनि मुख नै गनाउँछ, वाक्कै हुन्छ होइन। भोक लागेपछि खानै पर्छ, अब एक दुई पिस भए पनि खानु परिहाल्यो होइन। आफूलाई अब मन लागेको कुराहरू चाहिँ जतिखेर पायो त्यतिखेर खान पाइँदैन, अनि एक त समय हुँदैन होइन। अनि त्यही भएर चाहिँ कहिलेकाहीँ मौका मिल्दाखेरि चाहिँ म यसरी आफ्नो लागि चाहिँ बनाएर खान्छु। कहिलेकाहीँ हरियो सागसब्जीहरू पनि होइन आफै किनेर, अनि कहिलेकाहीँ तिते करेला, यहाँ हाम्रो अनिता मोक्तान दिदीले चाहिँ मलाई तिते करेला पठाइदिनु भएको छ, त्यो पकाएर खान भ्याएको छैन बिजीले गर्दाखेरि, फ्रिजमा राखेको छु है दिदी। अनि यो चाहिँ अर्कै म्याडमले पठाइदिनु भएको गुन्द्रुक 4-5 महिना अगाडि होइन, मैले चाहिँ राखिरहेको थियो, हराएको थियो क्या, हराएको थियो। अनि त्यही भएर चाहिँ आज भेटेर चाहिँ पकाएको क्या मेरो लागि। हस् त धन्यवाद सबैजनालाई है। यस्तै छ विदेशमा, गाह्रो छ है भन्ने सन्देश म्याडमहरू। अब म चाहिँ आमा चम्चीले खायो भने भुँडी अघाउँदैन, आफूले त हातैले खाने हो, अघि नै धोएर आएको छु है, फेरि हात नधोइकन मुछ्न थाल्यो नभन्नु होला। अब खान्छु कस्तो हुन्छ। एकदमै मिठो गुन्द्रुक भएछ। आलु एउटा हालेर पकाएको थियो है। अनि यो चाहिँ सादेको सलाद। मिया मिया भएछ। कहिलेकाहीँ खाँदाखेरि चाहिँ कति मिठो है नेपालको खानाहरू खान पाउँदाखेरि। धन्यवाद सबैलाई।